आज म तपाईहरूलाई रसुवा जिल्लामा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण नयाँ पर्यटकीय गन्तव्य नागथली पुर्याउँदैछु। यात्राको पहिलो दिन बिहान सबेरै करिब 5:30 बजेतिर काठमाडौँबाट दुईवटा स्कर्पियोमा हाम्रो 16 जनाको टोली नागथलीतर्फ लाग्छ। यात्राको क्रममा हामी टोखा छहरेको बाटो हुँदै शिवपुरी जङ्गल काटेर ढुकुरे, छहरे, फरादेवी हुँदै बटार भन्ने ठाउँ हुँदै जान्छौँ। यात्राको क्रममा हाम्रो गाडीबाट देखिने केही सुन्दर दृश्यहरू कैद गर्दै हेर्दै अगाडि बढ्छौँ। त्रिशुली खोलाको तिरैतिर हामी निरन्तर अगाडि बढिरहन्छौँ। अगाडि बढ्ने क्रममा रसुवा जिल्ला र नुवाकोट जिल्लाको सिमाना बेत्रावती पुल क्रस गरे पश्चात दुईवटा बाटो आउँछ। एउटा त्रिशुली खोलाको तिरैतिर स्याप्रुबेसी निस्कने बाटो र अर्को धुन्चेतर्फ जाने बाटो। हामीले त्रिशुली खोलाको किनारे किनार जाने निर्णय गर्यौँ। त्यसपछि सुरु भयो रसुवाको कच्ची बाटो र त्रिशुली खोलाको गडगडाहट सुन्दै हामीले यात्रा निरन्तर अगाडि बढायौँ। त्रिशुली खोलाको गडगडाहट, कतै झरनाहरू, कतै सुरुङ मार्ग हेर्दै हेर्दै हामी पुग्छौँ स्याप्रुबेसी। स्याप्रुबेसी पुग्दा करिब 1 जति बजेको थियो र हामीले त्यहाँ होटलमा खाना पनि खायौँ। एकछिन आराम गरे पश्चात हामी करिब 2 बजेतिर पहाडै पहाडको कच्ची सडकको बाटो हुँदै उकालो यात्रा लाग्यौँ। यात्रा अविस्मरणीय र यादगार भए पनि बाटो देख्दा मनमा डर भने महसुस भएकै थियो। एउटा ठुलो समूह भएको हुनाले त्यो पहाडलाई चिर्दै पहाडका चुचुराहरू हेर्दै हामी उकालो लागिरह्यौँ। केही माथि पुगेर तलतर्फ हेर्दा चिलिमे जलविद्युत 2 को ड्याम र पावर हाउस पनि देखिने रहेछ। एकछिन गाडीहरू रोकेर चिलिमे हाइड्रो पावर अवलोकन गर्यौँ।
ल, तपाईँले यहाँ तल चिलिमे हाइड्रो देख्न सक्नुहुन्छ। यहाँको हावापानी एकदमै बबाल छ, चिसो हावा आइरहेको छ, एकदम मजा पनि छ यहाँ। अब यो डाँडाकाँडा स्वच्छ हावा, शान्त सफा ठाउँ छ। अब रोडहरू हेर्ने हो भने कच्ची नै देखिन्छ। तपाईँहरूले यहाँ मेरो पछाडि पनि देख्न सक्नुहुन्छ। अब काहीँ काहीँ ढलानहरू पनि भएको छ, तर समग्रमा हेर्ने हो भने चाहिँ यहाँ बाटोहरू कच्ची नै छ।
जाँदा जाँदै नागथली पुग्न खासै धेरै पैदल यात्रा गर्नु पर्दैन भन्ने चाहिँ थाहा भयो। खुसीको साथ हाँस्दै खेल्दै पहाडका कच्ची सडकको यात्राका क्रममा बसमै रमाइलो गर्दै दायाँ बायाँ हेर्दै आनन्दले हामी त्यस्तै 3 साढे 3 बजेतिर एउटा प्रेमदाङ भन्ने गाउँमा पुग्यौँ। त्यहाँबाट मासतिर चाहिँ बस नजाने रहेछ। त्यहाँ एउटा गुम्बा पनि रहेछ। एकछिन त्यतै घुम्यौँ, चिया खायौँ, केही रमाइलो कुराकानी पनि गऱ्यौँ।
ए छोराहरू आएर खुसी लाग्यो आमा, फेरि फेरि आउनुहोस् है छोराहरू।
हुन्छ हुन्छ हुन्छ। कुन कुन समयमा आउँछन् अलि बढी मान्छेहरू यहाँ?
यो गुम्बाको छेउ माघ माघ फागुनतिर धेरै आउँछ।
माघ फागुन। यो माथि मन्दिर पनि छ कि के छ नागथलीमा?
छ, नागथलीमा छ, बनाउँदैछ अहिले, बनाउँदैछ नयाँ नयाँ बनाउँदैछ।
बनाउँदैछ। बाटो लोया छ कि छैन?
बाटो छ।
के त्यहाँ बाइकहरू पुग्छ पुग्दैन नि अहिले त?
अब माथि त जाँदैन, यहाँ त्यो गुम्बा छेउ त्यो छेउसम्म आउँछ बस।
ए, यो गुम्बा हेर्नुहुन्छ है हजुरले अहिले?
हेर्नुहुन्छ।
यो कुन यहाँ के के भगवान्को ऊ छ?
हाम्रो बुद्ध निङमापट्टि बुद्ध।
ए, बुद्ध भगवान्।
हजुर।
र 4 बजेतिर त्यहाँबाट हामीले आफआफ्नो झोला बोकेर लावा लस्कर उकालो लाग्यौँ। एउटा रमाइलो कुरा चाहिँ चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजहरू सुन्दा मेरो कानलाई थेरापीको काम भइरहेको थियो। म त्यसैमा इन्जोय गरिरहेको थिएँ भने अरू साथीहरू पनि रमाउँदै इन्जोय गर्दै हिँडिरहनु भएको थियो। उकालोमा कसको चाहिँ मुटुको धड्कन र फोक्सोको चाल नबढ्ला र मुटुको चाल बढे पनि यात्रा भने निरन्तर अघि बढिरह्यो। त्यस्तै 5 बजेतिर हामी नागथलीमा रहेको होमस्टेमा पुग्यौँ। होमस्टे पुग्दा होमस्टे सञ्चालक पर्खालमा बसिरहनु भएको देखिन्थ्यो।
नागथली चाहिँ यही हो।
हजुर।
यहाँबाट गयो भने अब भोलि बिहान भ्यू पोइन्ट ताप्लेछिङ बिहानै जानु पऱ्यो।
ए, भ्यू पोइन्ट बिहानै जानु पऱ्यो होइन? सबैजना यहाँ आएपछि जान्छन् नि यहाँ।
आज जान्छ बिस्तारै यिनीहरूलाई 2 घन्टा हो सर।
2 घन्टा।
सुरुमा चिसो चिसो मौसम भएकोले होमस्टेमा ब्याग राखियो र त्यहाँबाट देखिने मैले पोखरी र बाहिरको मधुरो दृश्य कैद गरेँ। मौसम चिसो भएकाले तातो पानी पनि पियौँ। एकछिनपछि हामी सबै साथीहरू जम्मा भयौँ। त्यतिकैमा अँध्यारो अँध्यारो जस्तो भयो। केही साथीहरूले मादल गिटार बजाउँदै रमाइलो गर्न थाले।
खोटाङ ऐसेलो खर्का हो घर मेरो खोटाङ ऐसेलो खर्का, आफ्नै सम्झे है नसम्झे अर्का, सुमो चढी सारा जाउँला खोटाङ जाउँला, हिँड कान्छी सँगसँगै चोखो माया लाउला।
Thank you. रमाइलो गर्दै जाँदा खाना खाने बेला पनि भएछ। त्यसपछि हामीले खानासाना खायौँ र फेरि रमाइलो गर्न थाल्यौँ। रमाइलोको लागि हामीसँग गायक र मादल गिटारको व्यवस्था पनि भएकोले रमाइलो गर्न सहज भयो। केही बेर नाचगान र साथीहरूको अनुभव सुनेर करिब 12 बजायौँ। त्यसपछि भने हामी आफ्नो आफ्नो कोठातर्फ सुत्न गयौँ। बिहानी पख त्यस्तै 5:30 बजेतिर मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्न साथ सुतिरहेको कोठाबाट बाहिरतर्फ निहाले। बाहिर मौसम सफा जस्तो देखिन्थ्यो। एउटा डर मनमा के थियो भने बेलुका पानी परेको हुनाले फेरि बादलले ढाकेर त्यहाँबाट देखिने सुन्दर रमणीय भ्यू छुट्ला कि भन्ने। त्यतिकैमा 2 गिलास तातो पानी पिइसकेपछि म मेरो क्यामेरा बोकेर माथि डाँडातिर भिडियो गर्दै अगाडि बढेँ।
म नागथलीको बिहानको 360 माउन्टेन भ्यू सकेसम्म देखाउने भनेर लागि परिरहेको छु। यहाँ चाहिँ यस्तो कन्डिसन रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि गणेश हिमाल देखिँदैछ र बादल पनि लाग्ला जस्तो स्थिति छ। अहिले चाहिँ देखिरहेको बेलामा यसो पुरै हेरौँ भनेर।
सुरुमा त मैले विभिन्न हिमालहरूको दृश्य खिचेँ, तर मलाई कुन कुन हिमाल हो भन्ने प्रष्ट थाहा थिएन। त्यहाँ सोद्धाखेरि लाङटाङ र गणेश हिमाल आँखै अगाडि भए जस्तो देखिन्थ्यो। तामाङ सम्पदा मार्गमा पर्ने नागथलीमा थुमनवासीहरूले सामूहिक रूपमा वर्षेनी नागथली गुम्बाको पूजा गर्दै आएको पाइन्छ। यहाँ उहिले गुरु रिम्पुछेले तपस्या गरेको किंवदन्ती छ। नागथली भन्ने ठाउँको किंवदन्ती चाहिँ नागदेवता रहेको स्थान भएको हुनाले नागथली हुन गएको भन्ने मैले थाहा पाएँ। त्यहाँ भेडाहरू र चौरीहरू पनि रहेको कुरा थाहा पाइसकेपछि म भेडा गोठाला खोज्दै निस्किएँ। नभन्दै एकजना दाईलाई भेट भयो। उहाँसँग केही बेर कुरा गरेँ।
60 60 वर्ष, 60, 61, 65 हो।
अनि यो भेडा बेच्ने होला नि त पछि त?
खोइ लिने भएस् भने बेच्ने भने खोइ लिनेको मान्छे छैन होला।
ल खतरा घाम लाग्यो है।
र अलि माथि एकजना अर्का मेमे देखिनुभयो। उहाँले नेपाली कुरा प्रष्ट बुझ्ने कुरा थाहा भएपछि उहाँसँग मैले त्यहाँको जनजीवन, जीवनशैली, त्यहाँको अवस्थाको बारेमा निकै बेर भलाकुसारी पनि गरेँ।
जसो ठाउँ त रमाइलो रहेछ नि।
ठाउँ त राम्रो छ। अब त्यो भएर चाहिँ बुढो मान्छे अलि भएर भने चाहिँ अलि माथि 2 दिन 3 दिनसम्म लाग्छ, माथि जानुपर्छ। अनि हिँड्नु सकेन, अनि यहाँ बसेको, यहाँ चौर छ, अनि आफैको जग्गा पनि छ त्यो मुनि, त्यो खाँबाको मुनि। अब यहाँ भयो भने बुढो हिँड्नु सक्दैन।
हामी जस्तो पर्यटकहरू कतिको आउँछन् यहाँ?
खोइ मेमेले फेर्दैन, मेमे त फेरिसकेछ। हामी बुढो दुईजना त कहिले दौडिन्छ जाने आउने त एउटा अस्ति 4 जना हो कि 5 जना हो, त्यो तल मुनि भेट्यो।
हिँड्नुहुन्न त्यति?
मैले यस्तो कुरो सोध्नु थालेँ, खोइ मेमे माथि पुगेन।
ए
अहिले ठाउँ मेरो नाम पनि टिप्पण गरेर लिएर गएँ।
त्यसपछि केही सुन्दर दृश्यहरू क्यामेरामा रेकर्ड गरेर त्यहाँ रहेको रेम्पोछे गुम्बा वरिपरिको दृश्यहरू, गाई चरिरहेको, घोडा चरिरहेको दृश्यहरू हेर्दै हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्दै रमाउँदै खेल्दै मैले करिब 3.5 घन्टा जति बिताएछु। त्यस पछाडि म होमस्टेतर्फ फर्किएँ। फेरि अरू साथीहरू कता कता पुग्नु भएको रहेछ भनेर हेर्दै निस्किँदा त्यहाँ साथीहरू भिडियोहरू बनाइरहनु भएको रहेछ। यतिकैमा हामी सबैजना जम्मा भएर करिब 1:30 बजेतिर होमस्टेबाट बिदा भएर ओह्रालो यात्रा झर्दै केही दृश्यहरू कैद गर्दै फर्क्यौँ।